गभर्नर नियुक्तिमा हामी यो पार्टीको भनेर खुल्लम खुल्ला भनिराखेको छौँ कि यो पार्टीको भागमा पर्यो भनेर। हामीलाई त्यो भन्न पनि लाज लागिरहेको छैन कि गभर्नर चाहिँ फलानु पार्टीले पायो रे भनेर। अनि त्यो स्थितिसम्म हामी गइसक्यौँ। अनि त्यसपछि इन्टरनल बरोइङ हाम्रो बाध्यता हुँदैछ, बिस्तारै बिस्तारै विदेशीले हामीलाई पैसा दिन छाड्छ होला। साउन्ड मनी र फ्ल्याट मनीको कन्सेप्सन हेर्दा हामीले इन्फर्मल इकोनोमीलाई धेरै प्रायोरिटी दिइराखेको छौँ, छोडिराखेको छौँ। यो सबै कुरा अब यसमा हामीले नम्बर अफ इन्स्टिट्युसन यसमा हेर्दै गर्दा सुधार चाहिँ कसरी गर्नुपर्छ होला भनेर भन्दै गर्दा मैले एउटा सङ्गठनिक अभ्यासहरू, दोस्रो राजनीतिक संस्कार र तेस्रो हाम्रो कार्यविधिहरू, यो तिनवटा हेर्छु। सङ्गठनिक अभ्यासमा हामीले जहिले पनि सङ्गठनिक संरचना भनेपछि त्यो भन्नुको अर्थ चाहिँ अर्को थप सङ्गठन भनेर मात्र सोच्यौँ, यसको सङ्गठनिक संरचना बढाउँ, क्षमता बढाउनुपर्छ भनेर सोचेनौँ। त्यसले गर्दाखेरि जसको इक्जाम्पल हामी फेडरल स्ट्रक्चरमा सङ्घीय संरचनामा गएपछि हाम्रो नम्बर अफ इन्स्टिट्युसन बढायौँ, तर त्यसलाई यसमा फेडरल स्ट्रक्चरमा मात्र बढायौँ, तल बढाएनौँ। बजेट 18 खर्बमा 5 खर्ब जति हामीले प्रदेश र स्थानीय तहमा पठाउँछौँ, तर पैसा मात्र पठायौँ, क्षमता पठाएनौँ, क्षमता बढाउनतिर लागेनौँ। त्यसैले गर्दा प्रादेशिक रूपमा आज पनि औसत रूपमा हेर्ने हो भने सातवटै प्रदेशले 20-25% बाहेक खर्च गर्नै सकेको छैन, किनकि पैसा मात्र पठायौँ हामीले, स्किल पठाएनौँ, रणनीति पठाएनौँ। त्यसैले गर्दा त्यसमा एउटा काम गर्नुपर्नेछ।